धादिङ जिल्ला औपचारिक रूपमा पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लाका सबै 13वटा स्थानीय तहले पूर्ण खोप सुनिश्चितता घोषणा तथा प्रमाणीकरण सम्पन्न गरेपछि जिल्ला खोप समन्वय समितिले विशेष कार्यक्रम मार्फत जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेको हो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लाभरका 16 महिनादेखि 59 महिनासम्मका सबै लक्षित बालबालिकाले राष्ट्रिय खोप कार्यक्रम अनुसार 15 महिनाभित्र लगाउनु पर्ने सम्पूर्ण नियमित खोप प्राप्त गरेको सुनिश्चित भएपछि यो उपलब्धि हासिल भएको हो। साथै आगामी वर्षहरूमा पनि कुनै पनि बालबालिका खोपबाट वञ्चित नहुने गरी नियमित खोप कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। जिल्ला खोप समन्वय समितिका प्रमुख नवराज अधिकारीका अनुसार धादिङका 13वटै पालिका र 104वटा वडाका लक्षित बालबालिकामा नियमित खोप सुनिश्चित गरिएकोले जिल्लाले पूर्ण खोप सुनिश्चितताको प्रमाणीकरण प्राप्त गरेको हो। कार्यक्रमका अवसरमा पूर्ण खोप अभियानलाई सफल बनाउन उल्लेखनीय योगदान पुर्याउने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि सम्मान समेत गरिएको थियो।